फेरि पनि स्वागत छ। आज हामीले स्याङ्जाको आलम देवीका बारेमा कुराकानीमा जोडिँदैछौँ। स्याङ्जा जिल्लाको एक प्रसिद्ध धर्मस्थलको रूपमा लिइन्छ भने यहाँनिर कुमार पुजारी हुनुहुन्छ। यहाँको विशेषता यहाँ कुनै मूर्ति छैन, एउटा ढिस्को बनाइएको छ र सँगसँगै यसमा चाहिँ पुत्र प्राप्तिका लागि कामना गर्ने, भाकल गर्ने र सँगसँगै पुत्र प्राप्ति भइसकेपछि लगेर भाकल पुर्याउने विशेष प्रचलन रहेको छ र नजिक नजिकका तीर्थस्थलबाट, नजिक नजिकका गाउँठाउँबाट ठुलो भक्तजनहरू आउनुहुन्छ र सँगसँगै चैते दशैं र बडा दशैंमा यसमा विशेष मेला लाग्ने गर्दछ र सँगसँगै बलि प्रथा पनि रहेको छ। यसको सारांशमा यो कुराकानी राख्यौँ। यसको अलिक थोरै विस्तारमा कुराकानीमा जोडिन्छौँ। आलमदेवी गाउँको यो मन्दिर स्याङ्जाको एउटा आलमदेवी गाउँमा पर्दछ। अलप हुन सक्ने देवी भएकीले आलम देवी भनिएको जनश्रुति पाइन्छ र अवलम्बबाट आलम बनेको हो र सबैलाई आश्रय दिन सक्ने, मिलाउन सक्ने भएकीले आलम देवी भनिएको हो, यसरी मानिन्छ। शाहवंशीय राजाकी इष्टदेवीका रूपमा विशेष रहेकी यी देवीको स्थापना चाहिँ 1843 सालमा बनेको देखिन्छ। त्यसै बेलादेखि घण्टा झारा चढाएको पनि देखिन्छ। यसबाट प्राचीनता स्पष्ट हुन्छ। गोबरले पोतिएको माटोको ढिस्को मात्रै छ यहाँ, देवीको खासै कुनै मूर्ति छैन। पछि पछि अरूले चढाएका मूर्ति, त्रिशूल, घण्टा छन्। यसको आफ्नै गुठी छ। नित्य पूजा पनि हुन्छ। शुद्ध भावले भाकल गरे पूर्ण हुन्छ भन्ने जनविश्वास रहिआएको छ। कठिन उकालो चढेर पनि भक्तहरू दर्शनार्थ त्यहाँ आउँछन् र स्थान अगाडि काठको मौलो छ। यहाँ बलि पनि चढ्दछ, पञ्चबलि पनि चढाइन्छ। औँसी र एकादशीमा भने बलिको निषेध गरिएको छ। मन्दिरको पुजारी कुमार हुनुहुन्छ भने पूजा गर्दा बाजा बजाउनुपर्छ। चैते दशैं, बडा दशैंमा विशेष पाठ पूजा हुन्छ भने पुत्र प्राप्ति हुँदा पनि यहाँ पूजा गर्ने प्रचलन रहेको छ र स्याङ्जा जिल्लाको महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक स्थलको सबैले दर्शन गरौँ, भ्रमण गरौँ, आन्तरिक पर्यटनलाई टेवा दिउँ र भाकल गर्नु छ भने पुत्र प्राप्तिका लागि र अन्य कुराका लागि भाकल गर्दा भाकल गरिसकेर पछि त्यहाँ दर्शन गर्न जाउँ। यो हाम्रो मनसाय रहेको छ। आजको धार्मिक स्थलको जानकारी हामीले गराएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।